सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत छैटौं राशि कन्या राशि। यो वर्ष तपाईलाई बुद्धि र चम्किन प्रेरित गर्ने व्यक्तिगत र व्यावसायिक क्षेत्रमा दुवैमा नयाँ उचाइ ल्याउनेछ। व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण अवसरको सामना गर्नुपर्नेछ, तर सफलता हासिल गर्नका लागि लचिलोपन र अनुशासन आवश्यक हुनेछ। यो वर्ष आर्थिक रूपमा सकारात्मक रहनेछ, तर खर्चमा नियन्त्रण गर्न आवश्यक छ। परिवार र साथीहरूका साथै प्रेम जीवन थप गहिरो हुनेछ। विशेष गरी पारिवारिक सम्बन्ध मजबुत बनाउने अवसर रहेको छ। स्वास्थ्यमा सानातिना समस्या देखा पर्न सक्छन्, ध्यान दिन सकिएमा सबै नियन्त्रण हुनेछ। आत्मविश्वासलाई प्राथमिकतामा राख्नुपर्ने वर्ष रहेको छ। आत्मविश्लेषण र आध्यात्मिक वृद्धितर्फ उन्मुख भई दीर्घकालीन लक्ष्यको लागि ठोस आधार तयार गर्नुपर्ने यो वर्षको प्रमुख उद्देश्य रहेको छ। कन्या राशि अन्तर्गत जनवरी महिनामा विविधताले भरिएको महिना हुनेछ। व्यावसायिक जीवनमा मेहनत र दृढताले महत्त्वपूर्ण प्रगति सम्भव बनाउनेछ। तपाईँको नेतृत्व क्षमता र योजना बनाउने दक्षताले तपाईँलाई सहकर्मी र वरिष्ठहरूको प्रशंसा दिलाउनेछ। तर आर्थिक पक्षमा खर्च बढ्न सक्ने सम्भावना देखिन्छ, त्यसैले फजुल खर्चमा नियन्त्रण गर्न आवश्यक छ। परिवारसँग सम्बन्धित मामिलामा केही चुनौती देखिन सक्छ, विशेष गरी भाइ बहिनीसँग मतभेद हुने सम्भावना बलियो रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ, विशेष गरी पाचन र श्वास प्रश्वास सम्बन्धी समस्या कम हुनेछन्, तर मांसपेशीका साना समस्या देखा पर्न सक्छन्। यात्रा योजनाहरूमा जोखिम र सीमित लाभ हुने सङ्केत रहेका छन्। अध्ययनमा ध्यान केन्द्रित गर्न सङ्घर्ष गर्नुपर्नेछ, त्यसैले अतिरिक्त प्रयास आवश्यक हुनेछ। यस महिनालाई सफल बनाउन सन्तुलित जीवनशैली अपनाउन आवश्यक छ र धैर्यताका साथ निर्णय लिन पनि जरुरी रहेको छ। अब फेब्रुअरी महिना। फेब्रुअरी महिनामा कन्या राशिका लागि मिश्रित अनुभव रहनेछ। करियरमा महिनाको प्रारम्भमा सामान्य भए पनि अन्त्यतिर सुधार हुनेछ। विशेष गरी रचनात्मक र आत्मविश्वासले कार्यक्षेत्रमा प्रगति सम्भव बनाउनेछ। वित्तीय पक्षमा केही अनावश्यक खर्च र सम्भावित घाटाको जोखिम रहेकाले सतर्क हुन आवश्यक छ। साथै कानुनी विवादमा नपर्नु नै राम्रो हुनेछ। सम्बन्धहरूमा 27 फेब्रुअरीबाट शुक्र र राहुको सप्तम भावमा संयोजनले झगडा पर्न सक्छ, विवाद पनि हुन सक्छ। त्यसैले स्पष्ट र संयमित विवाद गर्नु महत्त्वपूर्ण हुनेछ। परिवारमा शान्ति कायम रहनेछ भने एकल व्यक्तित्वलाई रोचक प्रेम प्रस्ताव आउन सक्छ। स्वास्थ्यमा महिना सुरुमा कमजोरी र थकान महसुस भए पनि नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार र व्यायामले अवस्था सुधार हुनेछ। अब मार्च महिना। मार्च महिनामा कन्या राशिका लागि सशक्त र चुनौतीपूर्ण रहनेछ। करियर र पेसागत जीवनमा दशौं भावमा मङ्गलको प्रभावले सृजनात्मक बन्नेछ, जसले विशेष गरी कलाकार र रचनात्मक क्षेत्रमा कार्यरत व्यक्तिलाई फाइदा पुर्याउनेछ। उद्यमशीलतामा नयाँ साझेदारीको सम्भावना छ, तर जोखिम बुझेर मात्र निर्णय लिनु उचित हुनेछ। आर्थिक पक्षमा 2 मार्चदेखि शुक्रको वक्री गति आर्थिक उतार चढावको सङ्केत गर्दछ, त्यसैले आर्थिक योजना बनाउन ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा परिवारसँग समय बिताउँदा सम्बन्ध बलियो हुनेछ। स्वास्थ्यमा सामान्य सानातिना समस्या देखिन सक्छ। समग्रमा स्वास्थ्यले राम्रो नै गर्नेछ। धैर्यता, सुझबुझ र योजनाबद्ध दृष्टिकोणले तपाईलाई मार्चका चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। अब अप्रिल महिना। अप्रिल महिनामा कन्या राशिका लागि रूपान्तरण र विकासको महिना हुनेछ। पेसागत जीवनमा 14 अप्रिलबाट आठौं भावमा सूर्यको प्रभावले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा परिवर्तन ल्याइदिनेछ। तपाईले नयाँ अवसर देख्नुहुनेछ, जसले तपाईलाई पेसागत उन्नति र सफलता प्रदान गर्न मद्दत गर्नेछ। यो समय केवल वर्तमान भूमिकामा केन्द्रित नभई नयाँ मार्ग अन्वेषण गर्ने समय रहेको छ। उद्यमशीलता र साझेदारीमा लाभदायक परिणाम आउनेछन्, तर वित्तीय स्थिरता कायम राख्न विवेकपूर्ण निर्णय लिन आवश्यक छ। पारिवारिक जीवनमा आनन्दपूर्ण क्षणहरू सिर्जना हुनेछन्, तर प्रेम जीवनमा साना मतभेद हुन सक्छन्। स्वास्थ्यमा सुधार हुनेछ भने विशेष गरी योग र ध्यान जस्ता अभ्यासले दीर्घकालीन स्वास्थ्य लाभ प्राप्त हुनेछ। मई महिना। मे महिनामा कन्या राशिका लागि सकारात्मक परिवर्तनका साथै उपलब्धिको वातावरण रहनेछ। बृहस्पतिका सकारात्मक प्रभावले रोकिएका काम अघि बढ्नेछन्, जसले तपाईलाई आर्थिक लाभ र पेसागत सफलता प्राप्त हुनेछ। महिनाको सुरुमा आर्थिक फाइदा हुने देखिन्छ, तर मध्य महिनासम्म कार्यभार कम हुँदै जाने सङ्केत गर्दछ। पारिवारिक जीवनमा सामञ्जस्य रहनेछ र तपाईले परिवारसँग खुसीका पलहरू बिताउनुहुनेछ। करियरमा प्रभावशाली व्यक्तिसँगको सम्पर्कले नयाँ अवसर खोतल्नेछ। स्वास्थ्यमा सन्तुलित आहार र नियमित व्यायामले तपाईलाई फिट राख्नेछ। यस महिनामा योजनाबद्ध र सन्तुलित दृष्टिकोणले उपलब्धिपूर्ण बनाउन आवश्यक छ। अब जुन महिना। जुन महिनामा कन्या राशिका लागि वित्तीय वृद्धि र आध्यात्मिक प्रगतिको समय हुनेछ। वित्तीय पक्षमा तपाईको आम्दानीमा सुधार हुनेछ र पारिवारिक मामिलामा संवेदनशील हुन आवश्यक छ। घरमा भावनात्मक चुनौती आउन सक्छ, जसलाई संयम र समझदारीले मात्र समाधान गर्न सक्नुहुनेछ। शिक्षा र शैक्षिक क्षेत्रमा विद्यार्थीले अतिरिक्त परिश्रम गर्नुपर्ने देखिएको छ। आध्यात्मिक अभ्यास जस्तै ध्यान अथवा प्रार्थना मानसिक शान्ति प्रदान गर्नेछ। यस महिना तपाईले समस्याहरूलाई धैर्यता र सुझबुझले सामना गर्नुपर्ने समय रहेको छ। अब जुलाई महिना। जुलाई महिनामा कन्या राशिका लागि व्यक्तिगत र व्यावसायिक जीवनमा महत्त्वपूर्ण परिवर्तनको समय हुनेछ।
पेसागत क्षेत्रमा नयाँ अवसरले उन्नतिको सङ्केत गर्दछ र तपाईँका लागि योजना र अनुकूलता आवश्यक हुनेछ। आर्थिक पक्षमा विवेकशील निर्णयले स्थिरता ल्याउनेछ। पारिवारिक सम्बन्ध र व्यक्तिगत सम्बन्धमा सुधार आई तपाईँलाई सहानुभूतिपूर्ण दृष्टिकोण अपनाउनु पर्नेछ। शिक्षा क्षेत्रमा विद्यार्थीले आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुपर्नेछ। यो महिनामा तपाईँले परिवर्तनशील ऊर्जा व्यवस्थापन गर्दै सन्तुलन कायम गर्न आवश्यक छ। अब अगस्त महिना। अगस्त महिनामा कन्या राशिका लागि वृद्धि र रूपान्तरणको महिना रहेको छ। पेसागत क्षेत्रमा तपाईँले महत्वाकांक्षी लक्ष्य हासिल गर्न सक्नुहुनेछ, तर कामका क्रममा आउने अनपेक्षित चुनौतीले धैर्यको परीक्षा लिन सक्नेछ। आर्थिक पक्षमा सावधानीपूर्ण योजना बनाएर स्थिरता प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा स्पष्टता र ध्यान आवश्यक हुनेछ। यो समय आत्मसुधारका लागि उपयुक्त हुनेछ। ग्रहहरूको सकारात्मक प्रभावले तपाईँको दीर्घकालीन उद्देश्यलाई समर्थन गर्नेछ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनाले कन्या राशिका लागि राहत र आशावादको वातावरण ल्याउनेछ। पारिवारिक जीवनमा विशेष उत्सव र उपलब्धिले परिवारमा खुसी र सामञ्जस्यको अनुभव गराउनेछन्। तपाईँ आध्यात्मिक चासोमा तानिनुहुनेछ, जसले आन्तरिक शान्ति प्रदान गर्नेछ। पेसागत क्षेत्रमा तपाईँका दीर्घकालीन योजनाका लागि सहयोगी बैठक महत्त्वपूर्ण हुनेछ। विशेष गरी महिनाको अन्तिमतिर हुने कुनै पनि महत्त्वपूर्ण बैठकले भविष्यमा सकारात्मक प्रभाव पार्नेछ। स्वास्थ्यमा टाउको दुखाइ र शरीरको पीडाबाट सतर्क रहनुपर्नेछ। आर्थिक पक्षमा पनि स्थिरता कायम राख्ने प्रयास गर्नुहोस् र कुनै पनि ठूलो जोखिम लिनु अघि सतर्क हुनुहोस्। व्यक्तिगत र व्यावसायिक जिम्मेवारी बीच सन्तुलन कायम गर्न आवश्यक छ। यो महिना व्यक्तिगत वृद्धिका लागि सकारात्मक रहेको छ। अब अक्टोबर महिना। अक्टोबर महिनामा कन्या राशिका लागि अवसर र चुनौतीको मिश्रण रहेको छ। ग्रहहरूको प्रभाव विशेष गरी बृहस्पति, शनि र बुधको संयोगले तपाईंप्रति ठूलो प्रगति र व्यक्तिगत वृद्धिको मार्ग प्रशस्त गर्नेछ। पेसागत क्षेत्रमा रणनीतिक योजना र अनुकूलन क्षमताले फाइदा हुनेछ। आर्थिक पक्षमा निर्णयहरू सावधानीपूर्वक लिनुपर्नेछ। सम्बन्धमा सहानुभूति र संवादले सम्बन्ध सुधार्नेछ। शिक्षा र आत्मसुधारतर्फ दुवैमा समय लगानी गर्दा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ। स्वास्थ्यमा सन्तुलित जीवनशैलीले महिनाका दबावलाई व्यवस्थापन गर्न सहयोग गर्नेछ। यो महिना तपाईलाई दीर्घकालीन लक्ष्यतर्फ केन्द्रित हुन प्रेरित गर्नेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा कन्या राशिका लागि गहिरो आत्मविश्लेषण र रूपान्तरणको महिना रहेको छ। ग्रहहरूको प्रभाव जस्तै वृश्चिकमा बुध वक्री, कर्कटमा बृहस्पति वक्री र मीनमा शनिका साथै तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा गहिरो प्रभाव पार्नेछ। यो महिना तपाईले व्यक्तिगत प्राथमिकतालाई पुनः मूल्याङ्कन गर्ने मौका पाउनुहुनेछ। पेसागत जीवनमा तपाईको योजना कार्यान्वयन गर्न समय लाग्नेछ, तर ध्यान र परिश्रमले नतिजा आउनेछ। सम्बन्धमा सहकार्य र संवादले विवाद टार्न मद्दत गर्नेछ। स्वास्थ्यमा मानसिक र शारीरिक सन्तुलनका लागि योग र ध्यान निकै लाभदायक हुनेछ। यो समय चुनौतीमाथि विजय प्राप्त गरी स्थिरता कायम गर्ने अवसर रहेको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बरमा कन्या राशिका लागि विचारशील र लक्ष्यमुखी महिना हुनेछ। सूर्य र बुधको धनु राशिमा स्थिति तपाईलाई नयाँ योजना बनाउने र व्यक्तिगत तथा व्यावसायिक वृद्धिका लागि कदम चाल्ने प्रेरणा दिनेछ। पूर्णिमाको ऊर्जा व्यक्तिगत र व्यावसायिक प्राथमिकता बीच सन्तुलन ल्याउन सहयोगी हुनेछ। पारिवारिक जीवनमा सम्बन्ध सुधार्ने र भावनात्मक सन्तुलन कायम गर्ने प्रयास हुनेछ। आर्थिक पक्षमा वित्तीय निर्णयलाई दीर्घकालीन लक्ष्यसँग समन्वय गर्नु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा पनि नियमित व्यायाम र सन्तुलित आहारले तपाईलाई वर्षको अन्त्य स्वस्थ रूपमा पार गर्न मद्दत गर्नेछ। उपलब्धिहरूको समीक्षाका साथै आगामी वर्षका लागि ठोस योजना बनाउने समय महत्त्वपूर्ण रहनेछ।